पाथिभरा माता की जय।
जय।
पूर्वकी अत्यन्त प्रसिद्ध कञ्चनजङ्घा, कुम्भकर्ण, मानाभरा अनेकौं हिमालको समीपमा रहनुभएकी पाथिभरा माताको नमन पञ्चकन्या कालिका देवी भनेर यहाँ हामीहरू पाथिभरा पञ्चकन्या कालिका देवी भनेर चिन्ने पनि गर्दछौँ। पाथिभरा माताको उत्पत्ति कसरी भयो, आमा यस्तो ठाउँमा कसरी विराजमान हुनुभयो, यहाँ चाहिँ आमाको एउटा छुट्टै किंवदन्ती छ। जो छुट्टै किंवदन्ती चाहिँ के छ भने यहाँ परापूर्वकालमा माता पार्वतीले शङ्कर भगवानलाई पति पाऊँ है भनेर धेरै समयसम्म बालुवाको लिङ्ग बनाएर यहीँका कृत्रिम फुलहरू नौ नौ रङ किसिमका फुलहरूले पूजा गर्नुभयो। धेरै समयसम्म पूजा गरेपछि भौमासुर नाम गरेको राक्षस आएर बिगार्न खोज्दा, व्यवधान गर्दा भगवतीले आफ्नो त्रिनेत्रबाट चाहिँ ज्योति निकालेर भौमासुरको उद्धार गरिदिनु भयो। तर पृथ्वीमा भएका मनुष्यहरूलाई यहाँ आमा हुनुहुन्छ, आमाको पूजा गर्नुपर्छ भन्ने कसैलाई पनि थाहा भएन। पूजाको विधि हामीहरूले त्यही पूजाको विधि अनुसार उनीहरूले गरे अनुसार गणेशलाई पूजा गर्छौँ, शिवजीलाई पूजा गर्छौँ, त्यहाँ आएर भैरवलाई पूजा गर्छौँ, पतिर गएर वनवासीलाई पूजा गर्छौँ, खोलालाई पूजा गर्छौँ, सिकारीलाई पूजा गर्छौँ, पितृलाई पूजा गर्छौँ, यो कुनामा आएर ग्रहलाई गर्छौँ र यही कुनाको त्यो कुनामा गएर हामीहरू मूल ठाउँको लागि पूजा पनि गर्छौँ, कुलदेवतालाई पनि पूजा गर्छौँ। त्यसबाट अगरबत्तीलाई त्यहाँ राखेर तल्लो गेटबाट हामी प्रवेश गर्छौँ र आएर नरिवलको पूजा गर्छौँ, नरिवलको जल चढाउँछौँ। अथवा त्यस पछाडि मास्तिर आएर हनुमानको पूजा गर्छौँ, मास्तिर आएर यो अखण्ड दीप बत्ती बलेको छ त्यहाँको दर्शन पनि गर्छौँ, अनि त्यहाँ नाग देवताहरूको पूजा गर्छौँ। अनि मास्तिर आएर हजुरलाई यो कोक्राहरू छन्, यो कोक्राहरूमा बालबच्चाहरू नहुने मान्छेहरूले पनि यहाँ आएर चाहिँ कपडाहरू चढाएर उनीहरूले मागेर जाँदा पूर्ण भएका छन्। त्यसो हुँदाखेरि त्यहाँ आएर कपडाहरू चढाउँछौँ अनि आएर मूल शिलामा आएर हामीहरू टिका चुरा पोते ऐना चढाउँछौँ र आमालाई आफ्नो मनको कुराहरू सबै भन्छौँ। आएर आमालाई यहाँ टिका चुरा पोते ऐना साडी चुन्द्री सबै चढाएर आमाको यो पाउमा ढोक्छौँ अनि आमासँग चाहिँ आफ्नो मनका कुराहरू राख्छौँ। यहाँबाट हामी पछि सरेर जान्छौँ, यो घन्टी बजाउँछ र अनि आमालाई चाहिँ दण्डवत गरेर बाहिर निस्किने गर्दछौँ। यस्तै यो चाहिँ परापूर्वमा यसरी आएको भावनाले जस्तो बताएको थियो त्यही अनुसारले पूजा गर्नलाई यो पूजाको प्रकरण चलेको छ। अत्यन्त शक्तिशाली आमाको छानो छैन, आमा छानो आकाशलाई मान्नुहुन्छ र आउने भक्तजनहरूलाई अत्यन्त चाहिँ माया र आशीर्वाद दिएर आउँछ। यहाँ धेरै भक्तजनहरूका काम बनेनन् भने पनि यहाँ आएर पूजा गरेर गएपछि कामहरू बन्दछन्। अब देश विदेश जाने कामहरू भए, व्यापार बिजनेसका कामहरू भए, यस्तै जागिर आदि इत्यादिका कामहरू पनि भएन भने आएर आमासँग पूजा गरेर यसरी मागेर जाने गर्दछन्।
नमस्कार दर्शकबिन, यति बेला हामी यो सबैभन्दा ठुलो शक्तिपीठ पाथिभरा मन्दिरमा छौँ र सुदूर पूर्वको ख्यात प्रख्यात मन्दिर भनेर पनि हामीले चिनिरहेका छौँ। र आज हामी यो मन्दिर परिषदमा आएर पूजाआजा त गरिसकेका छौँ र हामी यो मन्दिरको किंवदन्ती चाहिँ के हो त भन्ने कुरा चाहिँ आज पुजारी गुरुसँग नै बसेर गर्नेछौँ भन्दै गुरुलाई स्वागत गरेँ। नमस्कार गुरु।
नमस्कार,
थोरै मैले हजुरको परिचयबाट नै पाथिभरा माताको चाहिँ थोरै किंवदन्ती पनि भनिदिनुहोस् न हजुरले।
पण्डित टिकाराम पौडेल, म यहाँ चाहिँ भक्तजनहरूलाई पूजा गराउँछु। यहाँको पुजारी, यहाँ बसेको 18-19 वर्ष हुन लाग्यो र यहाँ धेरै भक्तजनहरू आउनु पनि हुन्छ। धेरै भक्तजनहरूले पाथिभरा माताको उत्पत्ति कसरी भयो, आमा यस्तो ठाउँमा कसरी विराजमान हुनुभयो, यस्ता कुराहरूको चाहिँ जिज्ञासा धेरै राख्नुहुन्छ। यहाँ आएर मलाई धेरैले सोध्नु पनि हुन्छ, मैले धेरैलाई भनेको पनि छु। र यहाँ पूर्वकी अत्यन्त प्रसिद्ध कञ्चनजङ्घा, कुम्भकर्ण, मानाभरा अनेकौं हिमालको समीपमा रहनुभएकी पाथिभरा माताको नमन गर्दै भगवानको उत्पत्तिको बारेमा धेरै लामो किंवदन्ती पनि छ र देवीको महिमा हामीहरू देवी भागवत हुँदी पनि भन्ने गर्दछौँ। तर यहाँ चाहिँ आमाको एउटा छुट्टै किंवदन्ती छ। जो छुट्टै किंवदन्ती चाहिँ के छ भने यहाँ परापूर्वकालमा माता पार्वतीले शङ्कर भगवानलाई पति पाऊँ है भनेर धेरै समयसम्म बालुवाको लिङ्ग बनाएर यहीँका कृत्रिम फुलहरू नौ नौ रङ किसिमका फुलहरूले पूजा गर्नुभयो। धेरै समयसम्म पूजा गरेपछि भौमासुर नाम गरेको राक्षस आएर बिगार्न खोज्दा, व्यवधान गर्दा भगवतीले आफ्नो त्रिनेत्रबाट चाहिँ ज्योति निकालेर भौमासुरको उद्धार गरिदिनु भयो। तर पृथ्वीमा भएका मनुष्यहरूलाई यहाँ आमा हुनुहुन्छ, आमाको पूजा गर्नुपर्छ भन्ने कसैलाई पनि थाहा भएन। अब यो अनकान्टरी जङ्गल थियो, घना जङ्गलमा कोही आउँदैन थिए, आउने भनेका गोठालाहरू थिए। अहिले पनि गोठालाहरू भेडा लिएर आएर यहाँ एक रात बसेर उँभौली भनेर उँभो जाने गर्छन् र माथिबाट चराइसकेपछि फेरि उनीहरू औराली भनेर यता यहाँ बसेर उँधो झर्ने गर्छन्। त्यस समयमा चैत वैशाखको बेलामा उँभौली भनेर जान लाग्दाखेरि यहाँ आएर उहाँहरूले बसे। बस्दाखेरि अब पूजा प्रकरण चलेन। आमाले के गरौँ कसो गरौँ भनेर विचार गर्नुभयो। एउटा माध्यम बनाउनु पर्यो भनेर उहाँहरू खानापिना खाए ओरे। चैत वैशाखको बेलामा गड्याङ गुडुङ हुरी बतास यहाँको चाहिँ अलिक मौसमको चाहिँ त्यस्तो उथल पुथल हुने बेलामा आएर बस्नुभयो, खानासाना खाएर सुत्नुभयो।
कसरी है?
आमाले अब त्यो विचारलाई गाढा निन्द्रा पारिदिनु भयो, भेडाहरूलाई अलग गराइदिनु भयो। अनिखेर बिजुली चम्क्यो, भेडाहरूका गोठालाहरू त राति राति उठेर गयो, भेडा कता गए के गरे हेर्नु पर्यो नि। हेर्दाखेरि भेडा पनि छैनन्, भाँडाकुँडा पनि छैनन्, कुकुरहरू पनि छैनन्, केही नभएको देर सुनसान देखेर उनीहरू बडा चकित भए, दुखित पनि भए। त्यो रातलाई यत्तिकै व्यतीत गरे। त्यस पछाडि उनीहरूले 5 दिन खोजे, 5 दिन खोज्दाखेरि पाएनन्। नपाइसकेपछि उनीहरूले के गरे, यहीँको कृत्रिम धूप हाले, आमा यहाँ चाहिँ केही देवी देवता केही हुनुहुन्छ भने हाम्रा चाहिँ भेडा भेटुन्, हाम्रा भेडाहरू हराए, हामी बडा दुखी भयौँ भनेर उनीहरूले फलाके खाना छैन केही छैन 5जना गोठालाहरूले। पश्चातमा उनीहरू त्यत्तिकै दुखित भएर निदाए। आमाले त्यही निन्द्रामा बच्चाको रूप धारण गरेर आउनुभयो र पाँचैजनालाई पाँचैजनाको रूप लिएर आउनुभयो र सबैलाई एउटै कुरा भनिदिनु भयो, किन यति दुखी छौ, दुखी हुनुको कारण के छ भन्दाखेरि गोठालाहरूले निन्द्रैमा भने हाम्रा भेडा हराए, हामी बडा दुखी छौँ, के गर्नु, हजुरहरू को हुनुभयो, हामीहरूको प्रणाम छ, हामीहरूका चाहिँ भेडा छैनन् भनेर उनीहरूले आफ्नो दुःख व्यक्त गरे। रुँदै कराउँदै उनीहरूले निन्द्रैमा भने आमाहरू हामी देवी हौँ, भेडा भेटिन्छन् तर पूजा गर्नुपर्छ, हामी त गोठाला हौँ, गवार हौँ, हामी जान्दैनौँ, भेडा गोठाला छौँ, पूजा गर्ने विधि पनि जान्दैनौँ, केले पूजा गर्नु कसरी पूजा गर्नु हामीलाई थाहा छैन। धेरै ठुलो धुपीको रुख छ, त्यो ठुलो ओडार छ, त्यहाँनिर मुनि चाहिँ माता पार्वतीले शङ्कर भगवान्लाई पति पाउँ है भनेर बालुवाको लिङ्ग बनाएर पूजा गर्नु बस्नु भएको छ। अहिलेसम्म कसैले पूजा गरेको छैन। यो पूजा नभइसकेपछि अब हजुरलाई चाहिँ पूजा गर्नुपर्छ, पूजा गर्नुहुन्छ भने भेटिन्छ। उनीहरूले निन्द्रैमा भने हामी पूजा पनि गर्छौँ, हजुरले आज्ञा दिइबक्स्योस् भनेर भनेपछि उनीहरू अन्तर्ध्यान भए, पूजाका विधिहरू बताइदिनु भयो। अब उनीहरूले बिउजेर हेर्दाखेरि भेडा पनि छन्, कुकुर पनि छन्, भाँडाकुँडा पनि छन्, सबै थोक पाइए, उज्यालो भयो। उनीहरूले त्यो ठाउँलाई खोजेर पत्ता लगाए। अहिले जहाँ चाहिँ मूल ठाउँ भनेर हामीहरूले अङ्कित गर्ने गर्छौँ, त्यो ठाउँमा गएर चाहिँ उहाँहरूले एकछिन पत्ता लाए अनि त्यहाँ गएर पूजा गरे। अब पूजाको विधि हामीहरूले त्यही पूजाको विधि अनुसार उनीहरूले गरे अनुसार गणेशलाई पूजा गर्छौँ, शिवजीलाई पूजा गर्छौँ, त्यहाँ आएर भैरवलाई पूजा गर्छौँ, पतिर गएर वनवासीलाई पूजा गर्छौँ, खोलालाई पूजा गर्छौँ, सिकारीलाई पूजा गर्छौँ, पितृलाई पूजा गर्छौँ, यो कुनामा आएर ग्रहलाई गर्छौँ र यही कुनाको त्यो कुनामा गएर हामीहरू मूल ठाउँको लागि पूजा पनि गर्छौँ, कुलदेवतालाई पनि पूजा गर्छौँ। त्यसबाट अगरबत्तीलाई त्यहाँ राखेर तल्लो गेटबाट हामी प्रवेश गर्छौँ र आएर नरिवलको पूजा गर्छौँ, नरिवलको जल चढाउँछौँ। अथवा त्यस पछाडि मास्तिर आएर हनुमानको पूजा गर्छौँ, मास्तिर आएर यो अखण्ड दीप बत्ती बलेको छ त्यहाँको दर्शन पनि गर्छौँ अनि त्यहाँ नाग देवताहरूको पूजा गर्छौँ। अनि मास्तिर आएर हजुरलाई यो कोक्राहरू छन्, यो कोक्राहरूमा बालबच्चाहरू नहुने मान्छेहरूले पनि यहाँ आएर चाहिँ कपडाहरू चढाएर उनीहरूले मागेर जाँदा पूर्ण भएका छन्। त्यसो हुँदाखेरि त्यहाँ आएर कपडाहरू चढाउँछौँ अनि आएर मूल शिलामा आएर हामीहरू टिका चुरा पोते ऐना चढाउँछौँ र आमालाई आफ्नो मनको कुराहरू सबै भन्छौँ। आएर आमालाई यहाँ टिका चुरा पोते ऐना साडी चुन्द्री सबै चढाएर आमाको यो पाउमा ढोक्छौँ अनि आमासँग चाहिँ आफ्नो मनका कुराहरू राख्छौँ। यहाँबाट हामी पछि सर जान्छौँ, यो घन्टी बजाउँछ र अनि आमालाई चाहिँ दण्डवत गरेर बाहिर निस्किने गर्दछौँ। यस्तै यो चाहिँ परापूर्वमा यसरी आएको भावनाले जस्तो बताएको थियो त्यही अनुसारले पूजा गर्नलाई यो पूजाको प्रकरण चलेको छ र आमाका धेरै महिमाहरू अब बताएर सकिन्नन्। संक्षेपमा यसरी आमाको उत्पत्ति भएको हो र त्यस पछाडि पञ्चकन्या कालिका देवी भनेर यहाँ हामीहरू पाथिभरा पञ्चकन्या कालिका देवी भनेर चिन्ने पनि गर्दछौँ। अत्यन्त शक्तिशाली आमाको छानो छैन, आमा छानो आकाशलाई मान्नुहुन्छ र आउने भक्तजनहरूलाई अत्यन्त चाहिँ माया र आशीर्वाद दिएर आउँछ। यहाँ धेरै भक्तजनहरूका काम बनेनन् भने पनि यहाँ आएर पूजा गरेर गएपछि कामहरू बन्दछन्। अब देश विदेश जाने कामहरू भए, व्यापार बिजनेसका कामहरू भए, यस्तै जागिर आदि इत्यादिका कामहरू पनि भएन भने आएर आमासँग पूजा गरेर यसरी मागेर जाने गर्दछन्। अब यस्तै भक्तजनहरू आउँदाखेरि अब अहिले त जाडोको समयमा छ, न्यानो न्यानो कपडा लाएर आउनुहोला। अब आउन नसक्नेहरूले भक्तजनहरूले सातु खानुहोला। यसै गरेर बिस्तारै हिँडेर आएर पूजा गरेर जानुहोला। सबै चाहिँ भक्तजनहरूलाई म यस टिभी च्यानलबाट भन्न चाहन्छु, सबै एकखेप आएर
माग अब।
एउटा प्रश्न मैले हजुरलाई गर्न चाहेँ। यहाँ आइरहेछ कहिले चाहिँ अब बच्चा भएको छैन, बच्चा होस् भनेर प्रार्थना गरेर जानुहुन्छ, कहिले चाहिँ भाकल पुरा गर्न आउनुहुन्छ, अनि यो प्रार्थना गरेर जानेहरूले चाहिँ फेरि आउनुपर्छ कि के छ यसको नियम?
आउनुपर्छ। एकखेप आएर आमालाई दर्शन गर्नुपर्छ, त्यो बच्चालाई पनि दर्शन गराउनुपर्छ। हजुरहरूले ल्याएर जसको भएको छ उहाँहरू अमेरिका, अस्ट्रेलिया, जापान, कनाडा कुनै ठाउँमा पनि विदेश होस्, अब नेपालको त कुरै नगरौँ, जहाँ जहाँ हुनुहुन्छ उहाँहरूबाट आएर यहाँ दर्शन गराएर लिएर जानुहुन्छ। अब फेरि यहाँ चाहिँ मागेर जानुहुन्छ, बच्चा हुन्छ, यसकोले चाहिँ 6 महिना, वर्ष दिन, 2 वर्ष, 3 वर्षमा कतिमा भन्नुहुन्छ, उहाँहरूले ल्याएर यहाँ दर्शन गराउनुहुन्छ, दर्शन गराएर लिएर जानुहुन्छ। र यसरी आमाको उत्पत्तिको वर्णन गरिएको छ।
हजुर,
पाथिभरा माता कि जय।
जय।
जय पति।
हस्, धन्यवाद।
सर्ट एन्ड स्विट, धेरै राम्रो इन्फर्मेटिभ भयो।
एकदम एकदम हो नि।
यो सारा आम नेपालीले सुन्नुपर्ने भिडियो रहेछ।
सुन्छन् प्रभु।